प्रेसिडेन्टज्यू, आजको दिनमा हजुरहरूद्वारा यहाँनिर बिएलए अधिकारीहरूलाई है सम्वर्धना जनाउँदै गरेको हामीले जान्न पायौँ।
यहाँ आउन।
यो कार्यक्रमको विषयमा राख्नुहोस् न।
अच्छा, यो चाहिँ अब जुन चाहिँ एसआइआरको काम इलेक्सन कमिसन अफ इन्डियाले एसआइआर जुन चाहिँ लागू गरेको थियो, अनि एसआइआरमा चाहिँ धेरै हाम्रो यस्तो जनताहरू छ यहाँ जसले बाङ्ला बुझ्दैन, जान्दैन। अनि हाम्रो कार्यकर्ताहरू हरेक अञ्चल हरेक बुथमा हामीले एक एकवटा बिएलए 2 राखेका थियौँ। अनि ती बिएलए 2ले फर्म फिलअप गर्नेदेखि लिएर बिएलओहरूलाई हेल्प गर्नेदेखि लिएर र त्यो पार्टको त्यो बुथको हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूको फर्म भराइदिने काम उहाँ बिएलए 2हरूले गरेको थियो। र ती बिएलए 2हरूलाई आज हामीले तृणमूल कङ्ग्रेस पार्टी अफिसमा जयगाउँ 1 तृणमूल कङ्ग्रेस पार्टी अफिसमा हाम्रो अञ्चलद्वारा, हाम्रो अञ्चलको सभापति, हाम्रो अञ्चलको चेयरम्यानद्वारा उहाँहरूलाई आज thanks, एउटा टोकन अफ लभ, एउटा मोमेन्टो दिएर उहाँहरूलाई प्रोत्साहित गर्ने काम हामीले गरेका छौँ आज यहाँ।
तपाईँले अहिले भर्खर सम्बोधितको क्रममा भन्नुभएको थियो एसआर गरेर त बिजेपीलाई होइन हामीलाई फाइदा भयो भन्दै थियो।
त्यो चाहिँ अब आगामी दिनमा हामीले थाहा पाउँछौँ, त्यो अहिले सबै कुरा हामीले भन्न मिल्दैन। अब यो हामीले देख्दाखेरि, एनालाइज गर्दाखेरि चाहिँ एसआइआर चाहिँ बिजेपीलाई उल्टा भयो, मलाई चाहिँ त्यो लाग्छ।
कालचिनीमा एसआरको रिपोर्ट कस्तो छ त?
हजुर,
कालचिनीमा एसआरको रिपोर्ट कस्तो छ त? के कस्तो रिपोर्ट निस्क्यो त?
कालचिनीमा एसआइआरको रिपोर्ट मोटामोटी 90%देखि माथि हाम्रो फर्म उयो भइसकेको छ, डिजिटलाइज भइसकेको छ र धेरै यस्तो डेथ भोटर्सहरू भेटेको छ अनि धेरै सिफ्टिङ भएको छ। म्याक्सिमम् जस्तो हाम्रो कालचिनी ब्लकमा सिफ्टेड भोटर्स हामीले भेट्यौँ अनि डेथ भोटर्स बेसी भेटेको छ हामीले।
पश्चिम बङ्गाल भनौँ राज्य केन्द्र सरकारले चाहिँ यहाँनिर अहिले यो भोटर एसआरको जरिए बङ्गलादेशी रोहिङ्गाहरू खोज्ने काम गर्दैछ। उनलाई बाहिरदेखि देश मतलब डिटेन्सनमा हाल्ने, देश बाहिर गर्ने भन्ने कुराहरू पनि उठ्दैछ भनेदेखिलाई है बङ्गालमा यहाँ हाम्रो क्षेत्रमा भेट्यो कि भेटेन त? यो रिपोर्टमा आयो कि आएन त?
हेर्नुहोस्, बिहारमा पनि एसआइआर भएको थियो, बिहारमा पनि त रोहिङ्गाहरूले अब त्यहाँ माने इलिगली उहाँ आज रोहिङ्गाहरू बस्छ र के अरे यो बङ्गलादेशीहरू आएर बसेको छ भनेर एसआइआर गरेको थियो। तर हामीलाई लाग्दैन कि त्यहाँबाट रोहिङ्गाहरू पायो अनि यो के अरे बङ्गलादेशीहरू पाएर डिटेन्सन क्याम्पमा राखेको छ भनेर मलाई त्यो लाग्दैन। अनि आगामी दिनमा अब हाम्रो 9 जनवरी, सायद 9 जनवरीमा होला हाम्रो यो जुन चाहिँ भोटर लिस्टहरू फेरि अब लिस्ट आउट हुन्छ, त्यतिखेर हामीले थाहा पाइहाल्छौँ कि कति रोहिङ्गा बङ्गालमा थियो कति थिएन। त्यो आगामी दिनमा स्पष्ट भइहाल्छ इलेक्सन कमिसनको।
बङ्गाल सरकारको त यो भनाइ छ कि बङ्गालमा डिटेन्सन सेन्टर बनाउनु नदिने, यो पक्षमा नरहने उहाँ हामी सुन्न पाउँदैछौँ, के भन्नुहुन्छ त?
हेर्नुहोस्, अरे डिटेन्सन क्याम्प कहाँबाट हुन्छ? नाम काट्यो भने त हुन्छ। जो रिफ्युजी छ, रिफ्युजी नै भेटेन भने कहाँबाट हुन्छ भन्नुहोस्। यहाँ त म्याक्सिमम् जस्तो सिफ्टेड भोटर बेसी भेट्यो। हाम्रो कालचिनी ब्लकको मात्र कुरा गर्छु म, बाहिरको त मलाई थाहा छैन। हेर्नुहोस्, कालचिनी ब्लकमा त्यस्तो माने बेसी बाहिरबाट आएर माने अन्य देशबाट आएर बसेको मलाई चाहिँ बेसी जस्तो लाग्दैन। हामीभन्दा हाम्रो के अरे यस क्षेत्रमा बस्ने दाजुभाइको भन्दा बेसी त अन्य जातिको मैले पेपरहरू मजबुती भएको देखेँ मैले। त्यसै कारणले यो स्पष्ट रूपमा म तपाईँहरूलाई भन्नु चाहदिनँ। हेर्नुहोस्, हामी यही जग्गामा हामी जन्म्यौँ, यही जग्गामा हामी हुर्क्यौँ, अब बुढो पनि यहीँ हुन्छौँ। हाम्रो मान्छेले चाहिँ किन केयरलेस गरेको थियो भने हामी यहीँ त जन्मेको थियो, हामीलाई यो पेपरको के आवश्यकता भनेर बसेको थियो। तर आज हाम्रै दाजुभाइहरूलाई यो एसआइआरमा साह्रो परिरहेको छ, पेपरहरू खोज्दा खोज्दा भइसक्यो। अनि मलाई कहीँ न कहीँ लाग्छ हाम्रो यस क्षेत्रको जुन चाहिँ भूमि अर्जिनल माने यहीँको वासी थियो उहाँहरूलाई नै असर भइरहेको छ एसआइआरले गर्दा। तर तृणमूल कङ्ग्रेस पार्टीले डे वानमा पनि भनेको छ, अहिले पनि भन्छ, कुनै पनि हाम्रो दाजुभाइहरूको नाम एसआइआरबाट काटेछ भने त्यतिखेर चाहिँ त्यो समयमा चाहिँ तृणमूल कङ्ग्रेस पार्टी उहाँहरूसँग उभिएको हुन्छ।
आजको दिनमा पनि हामी देख्छौँ यस्तो गरिबीले जुझेर जसले घरको आफ्नो परिवारको सदस्यहरूको डकुमेन्ट्सहरू अहिलेसम्म पनि बनाउन नसकेको, के तृणमूल सरकारले यस्तो सहयोग गर्दैन?
छ नि, धेरै छ, धेरै छ यस्तो उयो। तर इलेक्सन कमिसन अफ इन्डियाले त्यो उहाँहरूले फेरि समय दिनुभएको छ, जसको यस्तो छ भने उहाँहरूले आफ्नो नाम भोटर लिस्टमा फर्म नम्बरमा सायद 6 कि कति छ त्यो फर्म तपाईँहरूले भर्नु, उहाँहरूले भर्नुभयो भने उहाँहरूको नाम उठ्ने एउटा प्रावधान चाहिँ गराइदिएको छ। हामी त्यो जुन चाहिँ प्रावधानमा हाम्रो पार्टीको जति पनि कार्यकर्ता छ, त्यस्तो कुनै पनि भोटर्सहरू छ भने हामी उहाँहरूकोमा पठाएर उहाँहरूको फर्म कलेक्ट गरेर हामी इलेक्सन कमिसनमा हामी बुझाउने काम पनि तृणमूल कङ्ग्रेसले गर्छ। धन्यवाद।